यो सरकार अवैधानिक छ, गैर कानुनी सरकार हो। लुछेको छ, चिथोरेको छ, कोपरेको छ, नटङ्की पार्न खोजेको छ, भगाउन खोजेको छ। यो नेपाली जनताको टाउकोमा गिर खेलेको नभए के हो त? यो देशका दलाल पुँजीपतिहरूका होटल र घरहरूमा बिचौलिया जो अरबौं करोडौंको खेल खेल्छन्, जसका विरुद्ध मैले अभियान सुरु गरेका थिएँ, तिनै बिचौलियाहरूको घरमा, त्यो पनि रातको 12 बजे लुकेर डराएर यो सरकार बन्यो। प्रतिनिधि सभाको हलबाट दृढताको साथ प्रतिक्रियावादी जाली फटाहरूलाई चुनौती दिएको छु र म नेपाली जनतासँग मिलेर तिमीहरूको चाहिँ व्यथिति र भ्रष्टाचारका विरुद्ध एउटा नयाँ आन्दोलन सृष्टि गरेर आउँछु भनेर। आदरणीय जनसमुदाय, योभन्दा घृणास्पद कुरा, योभन्दा लाजमर्दो कुरा केही हुन्छ? यो सरकार अवैधानिक छ, गैर कानुनी सरकार हो। लुछेको छ, चिथोरेको छ, कोपरेको छ, नटङ्की पार्न खोजेको छ, भगाउन खोजेको छ। यो नेपाली जनताको टाउकोमा गिर खेलेको नभए के हो त? यो देशका दलाल पुँजीपतिहरूका होटल र घरहरूमा बिचौलिया जो अरबौं करोडौंको खेल खेल्छन्, जसका विरुद्ध मैले अभियान सुरु गरेका थिएँ, तिनै बिचौलियाहरूको घरमा, त्यो पनि रातको 12 बजे लुकेर डराएर यो सरकार बन्यो। प्रतिनिधि सभाको हलबाट दृढताको साथ प्रतिक्रियावादी जाली फटाहरूलाई चुनौती दिएको छु र म नेपाली जनतासँग मिलेर तिमीहरूको चाहिँ व्यथिति र भ्रष्टाचारका विरुद्ध एउटा नयाँ आन्दोलन सृष्टि गरेर आउँछु भनेर। आदरणीय जनसमुदाय, योभन्दा घृणास्पद कुरा, योभन्दा लाजमर्दो कुरा केही हुन्छ?